लामताङबाट म हिँडेर अरू चाहिँ 3 दिनसम्म लाउँथेँ, तर मैले चाहिँ एक दिनमा म सबैभन्दा धेरै हिँड्ने भएकोले गर्दा एक दिनमा म धरान आइपुग्थेँ। गाडी यति स्पिड हिँडिराखेको थियो ताकि म चढेको गाडी रोड छोडेको छ भन्ने मलाई लाग्थ्यो है।
त्यस्तो।
हराउँछ भनेको काठमाडौँको न्यु रोड चाहिँ मलाई थाहा नहुँदा नहुँदै मैले सबै घुमिसकेको छु। होटलमा बस्ने बास नभइसकेपछि त्यो अहिले त्यो एउटा सिटी मार्केट बनेको छ, त्यहाँ एउटा ठुलो अल्गो वाल थियो, त्यो वालमाथि एक रातभरि म सुतेको छु।
हजुर
उसमा आउनु मैतीदेवी मन्दिरमा ओर्लिनु, हामी लिन आउँछौँ भन्यो भने त्यतिखेर फोन पनि थिएन अहिले जस्तो होइन, केही थिएन, मात्रै कोही आइदियो भने आइदियो, आइदिएन भने आइदिएन, मान्छे अलपत्रै अवस्थामा हो।
आएन भने
चिठी पठाउँदाखेरि 1.5 महिनामा गाउँ पुग्थ्यो हाम्रो।
हजुर
टिम टिममा झगडा भयो। काम लाउने चाहिँ इन्डियन थियो, इन्डियनले अत्यन्तै धेरै पेल थियो, कामभन्दा अधिक इन्जिन जस्तो पेल थियो।
हजुर
अनि एकदमै सानो थियो, न्यु रोड भयो, महाराज चक्रपथ सानो ठाउँ थियो, यो नयाँ बस पार्कहरू केही पनि बनेको थिएन।
हजुर
एभरेस्ट होटल नयाँ बानेश्वरको पछाडिको भागतिर 2,80,000 रोपनी जग्गा पाइन्थ्यो। बुद्धनगरतिर हामी दौडेर पाटनतिर खेल्न जाँदा, हिउँदमा घुम्न जाँदाखेरि खेतै खेत हिँडेर हामी जान्थ्यौँ। उहाँहरूले भने 1500 रुपियाँ दिनुहुन्थ्यो, तर ठुलो 1950मा खाएर आएको मान्छे 1500 दिँदा त थोरै नै हो, तर पनि मलाई चाहिँ के हुन्थ्यो भने म 500मा खाना कोठा सबै पुर्याउँथेँ, 1000 रुपियाँ बस्थ्यो।
1500 दिँदाखेरि 1000 रुपियाँ बचत हुन्थ्यो।
हप्ता शिरदेखि पुछारसम्म हेरिन्थ्यो। शिरदेखि पुछारसम्म हेर्दाखेरि कतिले त लोन म दिन सक्दिनँ भन्थे, कसैले चाहिँ हाम्रो लोन लगानी गर्ने बजेट सिद्धियो भन्थे, कसैले चाहिँ 50 लाखसम्म उहाँलाई दिन सकिन्छ।
हजुर
उहाँको चाहिँ हाम्रो अब एउटा बायोडाटा हुन्छ, त्यो बायोडाटामा चाहिँ बुवाले के गर्ने, मम्मीले के गर्ने, त्यो एउटा बायोडाटा बिजनेसम्यानको त हुन्छ नि त।
हो हुन्छ
त्यो बायोडाटा हेरेपछि उहाँले के भन्छ, उहाँको पिता पुर्खा कसैले पनि व्यवसाय गर्नु भएको छैन, 50 लाखसम्म चाहिँ उहाँलाई दिन सकिन्छ।
छैन।
50 लाखदेखि माथि दिएपछि उहाँले के तिर्न सक्नुहुन्न, दिनुहुन्न। मैले पाइनँ, त्यसबाट केही पनि मैले पाइनँ। त्यस पछाडि अब म एक खालको निराश पनि भएँ। 1 रुपियाँ पैसा नभएको मान्छे, गाउँबाट 2600 रुपियाँ पैसा बोकेर आएको मान्छे 5 लाख कमाउँदा त ठुलो कुरा। मैले अहिले महसुस गर्छु, मैले 5 करोड कमाएको छु क्या त्यतिखेर। मेरो अरू केही छैन, अब मलाई सपोर्ट गर्ने पनि कोही छैन, एकैजना मेरो चिनजानको मान्छे पनि छैन। अनि त्यसपछि म रियल इस्टेटमा लागेँ, 5 लाख रुपियाँ पैसा। अब मलाई अहिले लाग्छ मलाई भाग्यले साथ पनि दिएको हो त्यतिखेर।
हो
मैले 3 रोपनी जग्गा 5 लाख रुपियाँ पैसा इमाडोलको गाविस भवन, अहिले भएको गाविस भवनको ठ्याक्कै अपोजिटमा 3 रोपनी जग्गा मैले एकजना ज्ञानु महर्जन भन्नेको लिने भएँ।
हजुर
3 रोपनी जग्गाको दाम 27 लाख रुपियाँ, 5 लाख रुपियाँ।
तपाईँसँग पैसा सब
मैले सोचिनँ म 5 लाखले 27 लाखको काम गर्दैछु, मैले सोचिनँ। म यति मात्रै हो, म के अरे 5 लाखले म यो जग्गा किन्नुपर्छ भन्ने मात्रै मैले सोचेको छु भएँ।
किन्नुपर्छ भन्ने काम
तर रातभरि मलाई निन्द्रा लागेन, किनभने म कस्तो मान्छे होला त होइन, 5 लाखले 27 लाखको जग्गा किन्दैछु।
बाँकी रहेको पैसा
बैनामा के भनिएको छ भने 3 महिनाभित्र यो पास गर्न नसके बैना पच हुने भनेर लेखेको छ फेरि है हुनेवाला छैन, त्यो वचनबद्धता गइसक्यो।
5 लाख फिर्ता हुनेवाला छैन। हजुर
त्यस पछाडि म आफै फर्केर आएपछि चकित भएँ, बल्ल बल्ल मैले 5 लाख कमाएको थिएँ, मेरो 5 लाख पनि जाने हो क्या हो।
त्यो पनि जाने हो कि भन्ने डर भयो।
म रातभरि मलाई निन्द्रा लागेन। टेलिभिजन चाहिँ विषयगत टेलिभिजन भयो होइन, न्युज च्यानल परेन।
हजुर हो
न्युज च्यानल नभएपछि हामीले गोर्खा टेलिभिजनलाई न्युज च्यानलको रूपमा हामीले ल्यायौँ।
त्यसलाई चाहिँ
क्लब भनेको चाहिँ के हो भन्नुहुन्छ भने विश्वको सबैभन्दा ठुलो मानवीय सेवा गर्ने सामाजिक संस्था हो यो है, संस्था हो।
संस्था। हजुर
यसले जति अब हुन त म सरकारलाई दोष दिन्न,
हजुर
लायन्स क्लब इन्टरनेसनलले जति संसारमा भइपरि आउने भवितव्य, जहाँ लायन्स त्यहाँ के अरे जहाँ आवश्यकता त्यहाँ लायन्स भनिन्छ, त्यो ढङ्गले सेवा गर्ने चाहिँ सायद सरकारले पनि यो अहिलेको कोभिड-19मा पनि त्यो सफलता प्राप्त गरिरहेको अवस्था छैन जस्तो लाग्छ मलाई।
हजुर
लायन्सले त्यति धेरै गरिराखेको छ।
नेपालमा 5000 मात्रै लोकल कुखुरा पाल्नुभयो भने महिनाको 5 देखि 6 लाख रुपियाँ तपाईँ कमाउनुहुन्छ। भएभरको घर खेती बेचेर साउलाई जिम्मा लगाएर हामी त्यहाँ उहाँ जान्छौँ।
सबै बेचेर
उहाँ जाँदा पनि कमाइ हुन्छ भने ठेगान छैन, ठाउँमा पुगिन्छ भने ग्यारेन्टी छैन, कहीँ छ छैन, दलालले पनि चाहिँ खाइदिन्छ कि खाइदिँदैन त्यो पनि ठेगान छैन, हो छ त छैन।
छैन।
त्यसो भएको हुँदा अस्थिर सम्भावना बोकेर हामी साउदी अरब प्लेनमा जान्छौँ अनि बाकसमा पोको पारेर सपनाहरू सबै बाकसमा पोको पारेर नेपाल फर्किन्छ। तर अहिलेको अवस्थामा म महिनाको 15 लाख रुपियाँ मलाई दिन्छु कसैले भन्छ र कुनै देशले लान्छ भने म जान्न, किनभने मैले अथाह सम्भावना यहाँ मैले राम्रो तरिकाले गर्ने भने तपाईँलाई प्रश्न गरौँ, मैले 50 देखि 60 हजार लोकल कुखुरा मात्रै पालेँ भने महिनाको 10,000 मात्रै मैले के अरे लोकल कुखुरा बेच्न सकेँ भने महिनाको 60 लाख रुपियाँ यहाँ कमाउँछु मैले।
हजुर।
घन्टा मेरो टोटल काठमाडौँदेखि दमक इन गर्दा 5.5 घन्टा भनेपछि म पोखरा अहिले पनि जाँदाखेरि 2.75 घन्टा पुग्छु, 3 घन्टा पौने पर्दा लाहानमा पऱ्यो। मेरो गाडीले ट्र्याक्टरलाई मैले हाने, ट्र्याक्टरलाई हान्दा 100 के अरे मैले ब्रेक हानेर गाडीको ट्र्याक्टरको पछाडि ठोकिएर ब्रेक हान्दाखेरि माइल मिटर 110मा थियो।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ एप्स टिभीमा। म हुँ ऐश्वर्य श्रेष्ठ। आज मसँग एकजना व्यक्ति हुनुहुन्छ, उहाँ एकदम बहुआयामिक र त्यसै गरी विभिन्न पेसा र व्यवसायमा लाग्नुभएका उद्यमी व्यक्तित्वसँग म आज कुराकानी गर्नेछु। उहाँ विशेष त उहाँ कृषि टेलिभिजनको बोर्ड अफ डाइरेक्टर हुनुहुन्छ, त्यसै गरी समिट हस्पिटलको बोर्ड अफ डाइरेक्टर हुनुहुन्छ, कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाको भाइस प्रेसिडेन्ट हुनुहुन्छ, चन्द्ररत्न सहकारीको प्रेसिडेन्ट, त्यसै गरी सिङ्गापुर हाउसिङ एन्ड कम्पनी प्रालीको अध्यक्ष हुनुहुन्छ, रानीमहल बहुउद्देश्यीय कृषि फर्म प्रालीको प्रोपराइटर र लायन्स क्लब इन्टरनेसनल 325 B1 को एम्बेसडर अफ गभर्नर हुनुहुन्छ। उहाँ हुनुहुन्छ उमेश जंग थापा र उहाँलाई म स्वागत गर्न चाहन्छु। उमेश जंग थापाज्यू, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
लकडाउनको बेला पनि तपाईँ निकै नै व्यस्त हुनुहुन्छ, के गरिराख्नु भएको छ आजभोलि?
लकडाउनको बेला त अरूले जस्तो गर्नुहुन्छ त्यही त हो, सेम हो। अब बजार सबै खुल्ला छैनन्,
हजुर
कामदाम अफिसहरू कम छन्, त्यो भएकोले गर्दाखेरि अरूले जे गरिरहनु भएको छ त्यस्तै सामान्य घरमा गर्ने, आफ्नो बिजनेस घरबाट हेर्ने, यही कुराहरू मात्रै।
हजुर। म तपाईँलाई जन्मस्थानबाट काठमाडौँसम्मको यात्रालाई सम्झाउन चाहन्छु।
हजुर,
तपाईँ काठमाडौँ के को सिलसिलामा कहिले आउनुभयो?
म आएको चाहिँ 2047 सालमा म पहिलोपटक आएको थिएँ।
हजुर
2048 सालदेखि म काठमाडौँमै छु। 2047मा म एसएलसी गरेर म पढ्न
हजुर।
हिँडेको मान्छे यताको यतै छु म।
मलाई तपाईँले एसएलसी च्याङ्ग्रेबाटै गर्नुभयो?
च्याङ्रेबाटै गरेँ मैले, एसएलसी च्याङ्रेबाट गरेँ।
हजुर
त्यसपछि म धरान झरेँ, धरानमा पढेँ, महेन्द्र बहुमुखी क्याम्पस पढेँ, अनि त्यसपछि काठमाडौँ पढ्न आएको, यताको यतै रहेँ म।
हजुर। जस्तो अब यात्राको क्रमलाई त्यहाँनिर जोडौँ, जस्तो च्याङ्ग्रेबाट धरानसम्म हिलेसम्म हिँडेर आउनु पर्थ्यो के त्यति बेला?
हो होइन, त्यतिखेर हिलेसम्म होइन, हिलेको नि गाडी चलेको थिएन त्यतिखेर।
हजुर
धरान
हजुर।
चतरा भएर आउनु पर्थ्यो, हामी तल अरू नै हिँडेर आउनु पर्थ्यो।
भन्नाले चतरासम्म हिँडेर आउनु पर्थ्यो
म एक दिनमा सबैभन्दा धेरै हिँड्ने मान्छे, एक दिनमा म धरान आइपुग्थेँ।
एक दिनमा?
म घरदेखि मेरो जन्म ठाउँ च्याङ्रेको पनि चामताङ हो मेरो, त्यो चामताङबाट म हिँडेर अरू चाहिँ 3 दिनसम्म लाउँथेँ, तर मैले चाहिँ एक दिनमा म सबैभन्दा धेरै हिँड्ने भएकोले गर्दा एक दिनमा म धरान आइपुग्थेँ।
हजुर।
र एक दिन यो काठमाडौँ आउने क्रममा पनि म एकै दिनमा धरान आइपुगेर बास बसेर म काठमाडौँ आएको, मलाई याद छ त्यो।
भन्नाले तपाईँले त्यो पहिलोचोटि गाडी चढ्नुभयो कि त्योभन्दा अगाडि पनि चढ्नु भएको थियो?
गाडी चढेको थिएन, पहिलोचोटि चढेँ होइन, त्योभन्दा पहिला पनि म चढेको।
हजुर
चतरा र धरानको ल्यान्ड रोभरहरू चाहिँ चढेको, बसहरू चढेको, तर म नाइट बस चढेको थिइनँ।
हजुर।
अहिले पनि मलाई याद छ, नाइट बस धरानदेखि काठमाडौँ त्यतिखेर 40 रुपियाँमा म काठमाडौँ आइपुगेको, जम्मा 40 रुपियाँ।
40 रुपियाँमा आइपुग्नु।
मलाई गाडीको नाम पनि याद छ, सिमरिक ट्राभल्स भन्ने थियो।
हजुर।
मेरो एकजना साथीले मेरो चिनजान छ भनेर उहाँलाई टिकट काटिदिनु भएको थियो र मेरो टिकटको फेयर चाहिँ 40 रुपियाँ।
40 रुपियाँ।
हजुर,
जब तपाईँ काठमाडौँ आउनुभयो, यहाँ आफन्तहरू हुनुहुन्थ्यो अथवा तपाईँ डेरामा कसरी बस्नुभयो अथवा के भयो?
कोही पनि हुनुहुन्थेन। म काठमाडौँ के का लागि जाँदैछु वास्तविक के अरे उद्देश्य नै थिएन। मलाई के चाहिँ थियो भने म घरदेखि हिँड्दाखेरि मेरो मम्मीलाई मैले भनेको थिएँ, मेरो बुवा बाहिर बिजनेसको सिलसिलामा हुनुहुन्थ्यो, म काठमाडौँ जान्छु, मलाई कसरी त्यो फुर्यो म आफैलाई पनि थाहा छैन, म काठमाडौँ जान्छु भने मैले।
हजुर। हजुर।
अनि बुवा मम्मीले भन्नुभयो 1500 रुपियाँ पैसा मसँग छ, अब बाटो खर्च चाहिन्छ होला लिएर जानु भन्ने भन्नुभयो। बुवाले धरानमा भेटेर मलाई 1000 रुपियाँ पैसा दिनुभयो, 2500 भयो।
25 रुपियाँ, 2500 रुपियाँ भयो।
2500 पैसा लिएर म काठमाडौँ आएँ, होइन, काठमाडौँ आएँ। यसरी नै आउँदै गर्दाखेरि यहाँसम्म आइपुगेको छु म।
तपाईँको अहिलेको कुरा त अब यहाँ अब भन्ने हो भने धेरै कुराहरू छन् होइन।
हजुर हजुर,
जब काठमाडौँ छिर्नुभयो, काठमाडौँको खाल्डोमा छिरिसकेपछि तपाईँको सङ्घर्षको दिनहरू सुरु भए,
एकदमै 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 एकदमै
त्यो बेला तपाईँको अविस्मरणीय क्षणहरू होलान्।
एकदमै एकदमै छ।
सङ्घर्षको दिन कसरी सुरुवात भयो?
मैले अघि सिमरिक ट्राभल्समा म काठमाडौँ आइपुगेँ।
हजुर।
आउँदै गर्दाखेरि म लगभग नाइट बसमा पहिलोपटक चढेको हुँदाखेरि त्यतिखेर नाइट बसले अहिलेभन्दा धेरै गति सीमित रहेछ। अहिले कल्पना गर्दाखेरि म आफै पनि गाडी चलाउँछु, आफ्नो गाडी चलाएर हिँड्दाखेरि मलाई अनुभव भयो। 3 बजे धरानबाट हिँड्दाखेरि काठमाडौँ सिंहदरबार अगाडि त्रिपुरेश्वरबाट थापाथली घुमाएर भद्रकाली घुमाएर सिंहदरबार अगाडि उहाँहरूले ओह्रालो दिँदा 9 बजेको थियो,
बिहानको 9 कि?
बिहानको 9 बजेको थियो।
हजुर।
यसको अर्थ धेरै ढिलो हिँड्दो रहेछ। तर त्यतिखेर मलाई के लागेको थियो भने गाडी यति स्पिड हिँडिराखेको थियो ताकि म चढेको गाडी रोड छोडेको छ भन्ने मलाई लाग्थ्यो है, महसुस हुन्थ्यो।
त्यस्तो महसुस हुन्थ्यो।
त्यही क्रममा आइयो, काठमाडौँ आइयो, चिनजान कोही थिएन, मसँग मात्रै पैसा थियो, कहाँ जानुपर्छ भन्ने नै थाहा थिएन, कहाँ गर्नुपर्छ भन्ने नै थाहा थिएन। मान्छेले भन्थे न्यु रोड भयङ्कर ठुलो छ, मान्छे हराउँछ भन्थे।
हजुर।
मैले त्यो जुन दिन काठमाडौँ आइपुगेँ, नयाँ बस पार्क कहाँनिर हो भनेर मैले सोधेँ, जुन बस पार्क पनि मलाई त्यो गाडीले ल्याइ पुर्याइदिएन, भद्रकाली अगाडि छोडिदियो।
हजुर।
म बस पार्क सोध्दै गएँ, बस पार्कमा अहिले पनि मलाई याद छ, बस पार्कभित्रै पोखरा लज भन्ने रहेछ, त्यहाँ म गएर बसेँ। त्यस पछाडि म त्यो दिनभरि भोलिपल्ट 2-3 दिन म त्यसरी नै बसेँ। बस्दाखेरि त्यो हराउँछ भनेको काठमाडौँको न्यु रोड चाहिँ मलाई थाहा नहुँदा नहुँदै मैले सबै घुमिसकेको छु, पहिल्यै घुमिसकेको छु।
पहिले घुमिसक्नु भएको?
मलाई त्यस्तो अहिले याद आउँछ।
हजुर।
अनि 3 दिन 4 दिन बसिसकेपछि त्यहाँ पैसा अब त्यतिखेर गाडीको भाडा चाहिँ धरानदेखि काठमाडौँ आइपुग्दा चाहिँ 40 रुपियाँ, तर होटलको भाडा चाहिँ 300 रुपियाँ।
हजुर। 300 रुपियाँ।
त्यति महँगो लिएछ त्यो नयाँ मान्छे म त्यसरी लिएछ कि मलाई।
हजुर।
अनि गर्दै जाँदाखेरि 4 दिन 5 दिन बस्दाखेरि मेरो पैसा सिद्धियो। म घुम्दा घुम्दै पैसा सिद्धियो, म फर्किनुपर्छ भन्ने पनि मैले याद गरिनछु।
हजुर।
मसँग पैसा सिद्धियो। पैसा सिद्धिसकेपछि होटलले त मलाई राखेन। म त्यस पछाडि मेरो एक खालको सङ्घर्षका दिन सुरु भए। होटलमा बस्ने बास नभइसकेपछि त्यो अहिले त्यो एउटा सिटी मार्केट बनेको छ, त्यहाँ एउटा ठुलो अल्गो वाल थियो, त्यो वालमाथि एक रातभरि म सुतेको छु।
हजुर।
वालमा
तपाईँले खानेकुरा खानुभयो कि भएन?
खानेकुरा पनि म त्यतिखेर अहिले सम्झिन्छु त्यो बम रहेछ, अनि बम खाएछु क्या मैले, बाउरोटी ठुल्ठुलो दुईवटा बम खाएछु।
बम भनेको पाउरोटी? हजुर।
त्यो बम खाएर त्यो अहिले मलाई लाग्छ मैले धेरै पछि पनि गएर मैले त्यो वाल हेरेँ, राति त्यो वालबाट लडेको भए म के भन्छ सभागृह हलपट्टि झर्ने रहेछु अथवा यतैपट्टि झर्ने रहेछु, तर म कसरी रात कटाएँ मलाई थाहा छैन।
हजुर
त्यो दिन भइसकेपछि बिहानै उठेँ। उठिसकेपछि अब मेरो उपाय छैन, अब म काम खोज्नुपर्छ, अब के गर्ने, गाउँबाट आएको मान्छे कि भाँडै माझ्नुपर्ने अवस्था आयो, मेरो त केही छैन। त्यस पछाडि मैले केही सोच्दा सोच्दै सोच्दा सोच्दै त्यो दिन पनि मैले बमै खाएँ, पैसा जे थियो त्यसैले गर्नु पऱ्यो नि, खाएँ।
हजुर
अनि अचम्मै एक खालको मलाई हाम्रो च्याङ्ग्रे माविमा पढाउने सुरेन्द्र प्रधानको छोरा अनिल प्रधान कताबाट त्यो त्यहाँ झगडा भइराखेको थियो गाडीवालाहरूको, त्यो झगडा भइराखेको ठाउँमा चाहिँ कताबाट उहाँ आइपुग्नु भएको छ कि।
हजुर हजुर
अनि मैले भने यसो हेर्छु, उसको नाम अनिल प्रधान, अनिल आइपुग्नु भएको छ भनेर मैले भनेँ के।
बोलाउनु भयो।
मैले भनेँ अनि उसले पनि मलाई दिएर होइन कहिले आएको भनेर उहाँले भन्नुभयो क्या, मलाई अनौठो मान्नुभयो। अब गाउँमा बस्ने मान्छे, म एकैचोटि काठमाडौँको बस पार्कमा छु, अनि त्यसो भइसकेपछि म त यस्तो यस्तो भयो, साह्रै गाह्रो भयो यार भनेर मैले यसरी भनेँ।
हजुर
भनिसकेपछि त्यो दिन चाहिँ मैले उहाँले मलाई पैसा दिनुभएको थियो, थोरै पैसा दिनुभएको थियो, मैले होटलमा तिरेँ।
हजुर
त्यो दिन झोलाहरू त्यहाँ राखेको थिएँ, मलाई जान पनि दिने भएन। भोलि बिहानै यो यति नम्बर बसमा, यति नम्बरे 2 नम्बरे बस अहिले पनि याद छ मलाई, 2 नम्बरे बस, त्यो चाहिँ पुरानो बस पार्कदेखि पुतली सडक ज्ञानेश्वर हुँदै मैतीदेवी हुँदै जोरपाटी जाने बस है।
2 नम्बर बस। हजुर हजुर
त्यो बसमा आउनु, मैतीदेवी मन्दिरमा ओर्लिनु, हामी लिन आउँछौँ भनेर भन्यो। त्यतिखेर फोन पनि थिएन अहिले जस्तो होइन, केही थिएन, मात्रै कोही आइदियो भने आइदियो, आइदिएन भने आइदिएन, मान्छे अलपत्रै अवस्थामा हो।
हजुर हो आएन भने
चिठी पठाउँदाखेरि 1.5 महिनामा गाउँ पुग्थ्यो हाम्रो, त्यस्तो अवस्था ठाउँ थियो, समय थियो।
हजुर हो
अनि त्यहाँ आइपुग्दाखेरि म ओर्लेर बसेको मात्रै थिएँ, 10 मिनटपछि अनिल प्रधान मलाई लिन आइपुग्नुभयो, आइपुग्नुभयो।
भोलिपल्ट आउनु।
त्यस पछाडि अनि आइसकेपछि अनि उहाँसँग 1-2 दिन बसेँ, गर्दै गर्दाखेरि तत्कालै त्यस पछाडि म याकेनीति होटलमा म जागिर लागेँ। तत्कालै म आफैले
तपाईँ आफै खोज्दै जानुभयो
खोज्दै जाँदा मेरो काठमाडौँको पहिलो जागिर 1950 रुपियाँ, दिनको 65 रुपियाँ पर्थ्यो।
जागिर दिनको 65 रुपियाँ।
1950 रुपियाँ मैले मेरो जागिर सुरु भयो है।
हजुर
त्यो अहिले याकेनीति होटलको यता वल्लो चाहिँ बिल्डिङ त्यतिखेर बनेको हो। त्यतिखेरको अवस्थामा पनि 95-96 अरबको के अरे करोडको हो त्यो बिल्डिङ। त्यतिखेर त्यहाँ जागिर म लागेँ, जागिर लागेँ।
तपाईँ त्यहाँ के को रूपमा जागिर पाउनुभयो त?
सुरुमा त मैले हेल्परको रूपमा बसेँ, त्यसपछि म स्टोर किपर भएँ, विश्वास जित्दै गएँ।
हजुर हजुर
तर पछि झगडा भएर फेरि त्यहाँबाट पनि म निस्केँ, झगडा भयो, त्यहाँ पनि टिम टिममा झगडा भयो। काम लाउने चाहिँ इन्डियन थियो, इन्डियनले अत्यन्तै धेरै पेल्थ्यो, कामभन्दा अधिक इन्जिन जस्तो पेल्थ्यो।
हजुर
अनि हामी त अब भर्खरको बाउआमाको काखमा बसेको युवा होइन, त्यत्रो मेहनत नगरेको मान्छे पनि।
हजुर
फेरि अर्को कुरा के पनि थियो भने म सांस्कृतिक कार्यक्रमहरू गर्ने, नाटकहरू लेख्ने, गीतहरू लेख्ने म गाउँदेखि नै गर्थेँ। म गाउँमा अब के अरे गाउँमा कार्यक्रम देखाउने, च्याङ्ग्रेमा कार्यक्रम देखाउने, याम्पाङ, चम्पेमा, भोजपुरमा, धनकुटामा कार्यक्रम देखाउने गर्थेँ क्या म।
हजुर हजुर हजुर
मेरो पालामा म सांस्कृतिक फाँटको अत्यन्तै अग्रभागमा रहेर म काम गर्थेँ है।
काम गर्नुहुन्थ्यो।
अनि काठमाडौँसँग पनि मैले राष्ट्रिय सभागृह, प्रज्ञा भवनमा मैले धेरै कार्यक्रम गरेँ।
हजुर
त्यस्तो गरेर बसिराखेको मान्छे एक्कासी आएर इन्जिन जस्तो पेलिनु पर्दा त मान्छे त कहाँ सक्छ, सक्दैन नि होइन।
हो।
त्यो भएपछि इन्डियनले फेरि हेर्ने दृष्टिकोण के त, नेपाली लेबरहरू भनेको यिनलाई चाहिँ लगभग लगभग गोरु बराबर जोत्नुपर्छ भन्ने मानसिकता हुँदो रहेछ। त्यहाँ झगडा भयो, त्यहाँ झगडा भएपछि फेरि म निस्केँ। फेरि निस्किसकेपछि मलाई फेरि पीडाको दिन सुरु भयो है।
त्यहाँ कति समय काम गर्नुभयो याकेनीतिमा?
6 महिना काम गरेँ मैले।
6 महिना गर्नुभयो।
त्यस पछाडि फेरि म निस्केँ।
हजुर
निस्किसकेपछि अब के गर्ने, फेरि समस्या भयो नि त मलाई त।
हजुर
अनि साथीहरूसँग बसेँ। अनि केही समयपछि म घर फर्केँ, एउटा अनुभव भयो। त्यस पछाडि 49 सालपछि चाहिँ म निरन्तर म काठमाडौँमा छु। काठमाडौँ बस्दाखेरि पहिला सुरु सुरुमा चाहिँ अब जागिरकै सिलसिलामा म बसेँ।
हजुर हजुर।
जागिर भनेको म मार्केटिङ, त्यतिखेर काठमाडौँ यत्रो थिएन, एकदमै सानो थियो।
मार्केटिङमा।
न्यु रोड भयो, महाराज चक्रपथ सानो ठाउँ थियो। यो नयाँ बस पार्कहरू केही पनि बनेको थिएन।
हजुर
एभरेस्ट होटल नयाँ बानेश्वरको पछाडिको भागतिर 2,80,000 रोपनी जग्गा पाइन्थ्यो। बुद्धनगरतिर हामी दौडेर पाटनतिर खेल्न जाँदा, हिउँदमा घुम्न जाँदाखेरि खेतै खेत हिँडेर हामी जान्थ्यौँ। त्यस्तो परिस्थिति थियो।
हजुर।
चाबेलको मेडिकेयरहरू बसेको ठाउँहरू सबै खेत थियो। त्यस्तो अवस्थामा हामी काठमाडौँ बस्यौँ। मार्केटिङ सानो, हामीले लगभग लगभग महिनामा 60,000 बिक्री गर्दाखेरि हाम्रो जागिर पक्का हुन्थ्यो।
60,000 रुपियाँ।
भन्नुको मतलब 2,000 रुपियाँ लगभग लगभग दिनमा हामीले सामान बिक्री गऱ्यौँ भने हाम्रो जागिर पक्का हुन्थ्यो।
हजुर, 20-30 हजार।
त्यतिखेर कति दिन्थ्यो उहाँहरूले भने 1,500 रुपियाँ दिनुहुन्थ्यो। तर ठुलो 1950मा खाएर आएको मान्छे 1500 दिँदा त थोरै नै हो।
1500 दिँदाखेरि
तर पनि मलाई चाहिँ के हुन्थ्यो भने म 500मा खाना कोठा सबै पुर्याउँथेँ, 1000 रुपियाँ बस्थ्यो, अति बचत हुन्थ्यो।
1000 रुपियाँ बचत हुन्थ्यो।
म त्यसरी बसेको काठमाडौँ।
अब त्यसरी तपाईँले आफ्नो जागिर गर्दै गर्दै जाँदाखेरि कहिले चाहिँ आफ्नो व्यवसाय सुरु गर्नुभयो? कुन व्यवसाय सुरु गर्नुभयो?
मेरो त यस्तो भयो, कस्तो भने 50 सालदेखि 50-51देखि म जागिर मार्केटिङ काम गर्न थालेँ।
हजुर
गर्दै जाँदाखेरि लगभग लगभग 57-58देखि मेरो आफ्नो व्यवसाय पनि गर्नुपर्छ भन्ने लाग्यो। म एक हिसाबले हेर्ने हो भने म कुना कन्दराको मान्छे, मलाई बिजनेस मेरो बाउबाजे कसैले पनि गरेका थिएनन्।
हजुर।
त्यो बेलामा म बिजनेस गर्नुपर्छ भन्ने चाहिँ कसरी लागेछ भने म मार्केटिङ गर्दै गर्दै गएँ। मार्केटिङ गर्दै गर्दै जाँदा ठुल्ठुला बिजनेस घरानाका मान्छेहरूसँग पनि म काम गर्न पुगेँ।
भेटघाट भयो, चिन्जान भयो।
भोगो भयो, जस्तो दुगोड भयो, खेतान भयो, हुलास भयो, चौधरी भयो, होइन, यस्ता ग्रुपहरूसँग म काम गर्न पुगिसकेपछि अब मैले पनि केही गर्नुपर्छ है भन्ने लाग्यो।
हजुर हजुर।
मैले युकी चाउचाउ पनि काम गरेको छु, जो जो चाउचाउ पोखरा नुडल्समा पनि काम गरेको छु, पोखरा फुड्समा पनि काम गरेको छु, होइन, गरेको छु। त्यो सिकिसकेपछि मलाई केही गर्नुपर्छ है भन्ने लाग्यो। त्यतिखेर मैले एउटा चियापत्तीको उद्योग सिर्जना गरेँ।
पहिलोचोटि।
मान्छेले जे जान्दछ त्यही गर्ने हो नि। अनि त्यो भएकोले गर्दा मैले चियापत्ती उद्योग सुरु गरेँ। मेरो चियापत्तीको ब्रान्डको नाम थियो चाहिँ मोगा
मुगा।
सिटी सिटी थियो। राम्रो चल्यो पनि, 2 वर्ष जति चल्यो। त्यस पछाडि 58-59देखि जग्गाको हुइम आयो एक खालको। म जग्गाको कारोबार पनि मलाई थाहा थिएन, केही पनि थिएन।
हजुर
तर परिस्थितिले मान्छेलाई डोर्याउँदै लाँदा कहाँ लाँदो रहेछ रहेछ, होइन। त्यस पछाडि यही ब्याङ्कमा लगभग 10वटा जति, अहिले पो कमर्सियल ब्याङ्कहरू 32-33वटा थिए, अहिले मर्ज भएर 27-28वटा बाँकी छन्।
हजुर
त्यो बेला चाहिँ हाम्रो के थियो भन्नुहुन्छ भने 10वटा ब्याङ्कहरू मात्रै थियो।
हजुर।
10वटा ब्याङ्कमा सबै ठाउँमा अब म त घरदेखि पैसा लिएर लगानी गरेर व्यवसाय गर्न आएको मान्छे थिइनँ, म त पढ्न हिँडेको मान्छे थिएँ, होइन।
होइन, हजुर, हो,
त्यो भएकोले गर्दा मसँग लगानी भएन। मैले जे जति लगानी सुरु गरेँ जागिर खाएको पैसाले गरेँ, बचत पैसाले गरेँ। त्यस पछाडि त मलाई मार्केटको डिमान्ड अनुसार मार्केटमा लगानी बढाउनु पर्ने भयो, नाफाको हिस्सा हेर्दाखेरि देखियो, तर मसँग लगानी भएन।
हजुर।
लगानी नहुँदाखेरि म 10वटा कमर्सियल ब्याङ्क थियो, फाइनेन्सहरू थिएन, विकास ब्याङ्कहरू कुनै पनि खुलेको थिएन।
सुरु भएकै थिएन,
10वटा कमर्सियल ब्याङ्कमा म आफै गएँ, फाइल बोकेर गएँ। मलाई एउटा के चाहिँ मैले बुझेको थिएँ भने ब्याङ्कहरूमा जाँदाखेरि अलि स्ट्यान्डर्ड मेन्टेन गरेर जानुपर्छ, टाई बाँधेर जानुपर्छ, सरी फाइलहरू अप टु डेट बनाएर जानुपर्छ भन्ने चाहिँ मैले सिकाएर छु।
त्यो थाहा छ।
त्यो बोकेर गएँ। 10वटा ब्याङ्कमा सबै ब्याङ्कमा म गएँ। सबैभन्दा पहिला शिरदेखि पुछारसम्म हेरिन्थ्यो। शिरदेखि पुछारसम्म हेर्दाखेरि कतिले त लोन म दिन सक्दिनँ भन्थे, कसैले चाहिँ हाम्रो लोन लगानी गर्ने बजेट सिद्धियो भन्थे, कसैले चाहिँ 50 लाखसम्म उहाँलाई दिन सकिन्छ।
हजुर,
उहाँको चाहिँ हाम्रो अब एउटा बायोडाटा हुन्छ, त्यो बायोडाटामा चाहिँ बुवाले के गर्ने, मम्मीले के गर्ने, त्यो एउटा बायोडाटा बिजनेसम्यानको त हुन्छ नि त।
हो, हुन्छ।
त्यो।
त्यो बायोडाटा हेरेपछि उहाँले के भन्छ, उहाँको पिता पुर्खा कसैले पनि व्यवसाय गर्नु भएको छैन, 50 लाखसम्म चाहिँ उहाँलाई दिन सकिन्छ, 50 लाखदेखि माथि दिएपछि उहाँले के तिर्न सक्नुहुन्न, दिनुहुन्न उहाँले भन्नु।
छैन।
ल हेर्नुहोस् है, म एउटा काठमाडौँ बल्ल बल्ल सङ्घर्ष गर्दै गरेको मान्छे, म केही गरौँ भन्ने मैले देखेँ, गर्न खोजेको मान्छे, तर मलाई के भइदियो, कसैले लोन पत्याइदिएन।
हो,
नपत्याइदिइसकेपछि त्यतिखेर लगभग लगभग जग्गाको पनि सुरु भयो। म जग्गाको पाइनँ, मैले पाइनँ, त्यसबाट केही पनि मैले पाइनँ।
भन्नाले तपाईँले लोन पाउनु भएन कुनै पनि ब्याङ्कबाट पाउनु
त्यस पछाडि अब म एक खालको निराश पनि भएँ। अनि जहाँ मैले फाइल बोकेर जान्थेँ, ब्याङ्कहरू आफै नै तपाईँ उमेशजी, तपाईँ यो के अरे उद्योगतिर नलाग्नु, तपाईँ चाहिँ जग्गाको काम हामी दिन्छौँ, जग्गाको काम गर्नुहोस्।
अब रियल इस्टेटको काम सुरु
अब मलाई थाहा छैन, अब हुन्छ तपाईँहरूले दिनुहुन्छ, लोन पनि दिन्छौँ हामी भनिसकेपछि ल म गर्ने भएँ। म चाहिँ कस्तो मान्छे थिएँ भने, म चाहिँ कस्तो थियो भने, म एकपटक जस्तो सुकै होस् म अनुभव गरेर हेर्छु भन्ने मलाई लाग्थ्यो हरेक काममा।
बिना अनुभव गर्नुभयो। हजुर
म गर्छु भने सुरु गरेँ मैले। पहिलो कमाई मैले जग्गाको कमाई पहिलो एकै लटमा गर्दाखेरि मैले एकैचोटि त्यतिखेर 58को अन्तिमतिर 59को नजिक नजिक थियो, द्वन्द्व देशमा द्वन्द्व भयावह अवस्थामा थियो।
हजुर, बढ्दै गएको बेला अवस्था थियो। हजुर,
म जुन ठाउँमा मार्केटिङको थिएँ, गाडी लिएर जान्थेँ, म त्यहीँ कब्जा हुन्थेँ, किनभने म त उच्च व्यवसायिक घरानाको चाहिँ प्रतिनिधित्व गर्दै गएँ नि त कम्पनीको, योसँग धेरै पैसा छ भनेर मलाई कब्जा पनि गरेर रातारात पनि राख्थेँ।
हो हो
तर म कसैलाई एक रुपियाँ पैसा म कसैलाई म ऊ चाहिँ दिन चाहिँ म दिन्न थिएँ, म त्यसरी सेभ गरेर आउँथेँ।
दिनु भएन
अनि त्यस पछाडि मैले जग्गाको काम सुरु गरेँ। पहिलो कमाइ मेरो 5 लाख रुपियाँ भयो, मनोबल बढ्यो।
5 लाख रुपियाँ
एक रुपियाँ पैसा नभएको मान्छे, गाउँबाट 2600 रुपियाँ पैसा बोकेर आएको मान्छे 5 लाख कमाउँदा त ठुलो कुरा। मैले अहिले महसुस गर्छु, मैले 5 करोड कमाएको छु क्या त्यतिखेर, त्यो बेलाको है।
त्यो बेलाको,
अनि मैले 5 लाख कमाइसकेपछि अब म काम गर्छु भने,
अब काम गर्छु भन्नाले अब रियल इस्टेटकै काम गर्छु अथवा अरू गर्छु?
रियल इस्टेटकै काम गर्छु भनेर मैले सुरु गरेँ। अब मलाई अरूमा त लोनै दिँदैन होइन, मेरो अरू केही छैन, अब मलाई सपोर्ट गर्ने पनि कोही छैन, एकैजना मेरो चिनजानको मान्छे पनि छैन।
हो
अनि त्यस पछाडि म रियल इस्टेटमा लागेँ। 5 लाख रुपियाँ पैसा अब मलाई अहिले लाग्छ, मलाई भाग्यले साथ पनि दिएको हो त्यतिखेर।
हो
मैले 3 रोपनी जग्गा 5 लाख रुपियाँ पैसा इमाडोलको गाविस भवन, अहिले भएको गाविस भवनको ठ्याक्कै अपोजिटमा 3 रोपनी जग्गा मैले एकजना ज्ञानु महर्जन भन्नेको लिने भएँ।
हजुर,
3 रोपनी जग्गाको दाम 27 लाख रुपियाँ, 5 लाख रुपियाँ।
तपाईँसँग पैसा सब
मैले सोचिनँ म 5 लाखले 27 लाखको काम गर्दैछु, मैले सोचिनँ। म यति मात्रै हो, म के अरे 5 लाखले म यो जग्गा किन्नुपर्छ भन्ने मात्रै मैले सोचेको छु।
किन्नुपर्छ भन्ने, कहाँबाट ल्याउँछु भन्ने पनि छैन, कसले दिन्छ भन्ने पनि थाहा छैन,
थाहा छैन मलाई, पत्याउँदा पनि छैन, पत्याउने मान्छे पनि छैन। अब मैले 5 लाख रुपियाँ अघिल्लो दिन 4 बजे मैले बैना गरेँ, त्यो जग्गा गरेँ। 3 रोपनी जग्गा 27 लाखको जग्गा 9 लाख रुपियाँ रोपनी मैले जग्गा बैना गरेँ र आएँ। एक हिसाबले खुसी भएँ, तर रातभरि मलाई निन्द्रा लागेन। किनभने म कस्तो मान्छे होला त होइन, 5 लाखले 27 लाखको जग्गा किन्दैछु।
बाँकी रहेको पैसा
बैनामा के भनिएको छ भने 3 महिनाभित्र यो पास गर्न नसके बैना पच हुने भनेर लेखेको छ फेरि है, हुनेवाला छैन, त्यो वचनबद्धता गइसक्यो।
5 लाख फिर्ता हुनेवाला छैन। हजुर,
त्यस पछाडि म आफै फर्केर आएपछि चकित भएँ, बल्ल बल्ल मैले 5 लाख कमाएको थिएँ, मेरो 5 लाख पनि जाने हो क्या हो।
त्यो पनि जाने भयो कि भन्ने डर भयो।
म रातभरि मलाई निन्द्रा लागेन। भोलिपल्ट 7:30 बजे म चिया खान निस्केँ, मेरो एउटा साथी आइपुग्यो र मलाई भन्यो, त्यतिखेर मोबाइल भर्खरै सुरु भएको थियो, मैले मोबाइल लिएको मात्रै थिएँ त्यतिखेर, भर्खरै लिएको थिएँ।
हजुर हजुर,
त्यो नोकियाको एकदम सानो मोबाइल थियो, 1200 मोडलको, तर त्यतिखेर 8000 पर्थ्यो त्यसको दाम है।
1200 मोडल 8000
त्यो बोकेर म निस्केँ। साथीले फ्याट्ट फोन गर्नुभयो, हिजो तपाईँले बैना गर्नुभएको जग्गा किन्ने मान्छे आएको छ, दिने हो भनेर भन्नुभयो। ल
हिजो बैना गरेको आज किन्ने मान्छे
हिजो 4 बजे बैना गरेँ, आज मलाई त्यसो भन्नुभयो उहाँले। अब कति पैसा दिने हो, म त आफै बेच्नुपर्छ भनेर गरेको भनेर भने। मनमा डर त लागेको छ नि त होइन। अनि उहाँले के भन्नुभयो भने राम्रै दाम दिने गरी म मिलाउँछु, बेचिदिनुहोस् भनेर भन्नुभयो। कति दिनुहुन्छ भनेर।
हजुर,
अनि उहाँले मलाई के भन्नुभयो भने उहाँहरूले सल्लाह गर्नुभयो। अब त्यतिखेर एउटा मिडिएटरले डाइरेक्ट जग्गा बेच्ने र जग्गा किन्नेसँग भेटाउँछ भेटाउँदैन भन्ने पनि थाहा थिएन मलाई, थाहा थिएन।
त्यो पनि थाहा थिएन।
त्यस पछाडि मलाई के भयो भन्नुहुन्छ भने उहाँले भन्नुभयो कति भयो दिने एक्ज्याक्ट भन्नुहोस् तपाईँले भन्नु।
दिने
मलाई भन्नै आएन, किनभने 9 लाखमा किनिरहेको छु होइन, 9 रोपनी होइन, 9 लाख रुपियाँ रोपनी किनेको छु होइन, 27 लाख भएको छ।
27 लाखमा, 27 9
अब मैले कतिमा दिने त? थोरै भनौँ धेरै उसले दिने होला, धेरै भनौँ थोरै भन्ला, म त भन्दिनँ केही पनि भनेर भने।
धेरै भनौँ।
यसरी भने।
हजुर,
मलाई उहाँले भन्नुभयो रोपनीको त मलाई 24 लाख दिन्छु भन्नुभयो। ल हेर्नुहोस् है, दिन्छु भनेर भन्नुभयो।
रोपनीको 24 लाख
कहाँ हुन्छ रोपनीको 24 लाख भन्नु? मैले चाहिँ सबै 24 लाख दिन्छु भन्ने बुझेको छु मैले।
भन्ने बुझ्नुभयो। 3 रोपनीको
27 3 त्यत्रो घटाएर दिन्छ भनेर भन्यो। भनिसकेपछि उहाँले नहुने त ल 25 हाल्न लगाइदिन्छु भनेर भन्नु।
25, अझै 2 लाख पुगेन।
अनि अझै 2 लाख पुगेन भन्नु भने मैले।
हजुर,
के भन्छ यो मान्छे भनेर भन्यो। रोपनीको तपाईँले जम्मा के अरे 3 रोपनी जग्गा 27 लाख किन्नु भएको छ, म रोपनीको 25 हाल्न आउँदैछु।
तपाईँले 27 हालेको भन्ने साथीलाई थाहा छ?
थाहा छ, तर ऊ पनि केही भाग खान्छु भनेरै गरेको छ उसले।
हो हो हो,
अनि यसो हिसाब गरेको त 25 त्यहाँ 75 आइसक्यो, डन गरिदेऊ ल भनेर मैले भने।
75 आइसक्यो त नि।
मेरो यात्रा त्यहाँदेखि सुरु भयो, त्यहाँदेखि सुरु भयो। त्यस पछाडि त क्रमिक मैले रियल इस्टेट कम्पनी खोलेर काम गर्दै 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 गएँ। अनि त्यस पछाडिको बिचमा चाहिँ अनि लगभग 65, 66देखि म अन्य उद्योगहरूमा नै लागेँ।
जस्तो तपाईँ सहकारीहरूमा पनि आबद्ध हुनुहुन्छ होइन?
सहकारीमा त लगभग 59-60देखि नै आबद्ध थिएँ म सहकारीहरूमा चाहिँ।
सहकारीमा
जस्तो कृषि विकास बहुद्देश्य सहकारी संस्था चाहिँ 59
सहकारी खोल्नुको कारण चाहिँ के भन्दाखेरि जस्तो ब्याङ्कहरूले लोन दिएन, अब यसो गर्दाखेरि चाहिँ यताबाट पनि आफूलाई लगानी गर्न सजिलो हुन्छ भन्ने सोच्नुभयो कि?
होइन, त्यसरी पनि होइन। यो कस्तो थियो भने संयोग भयो मेरो।
हजुर
त्यो चाहिँ अहिले अब नाम लिँदा हुन्छ कि हुँदैन मलाई थाहा भएन।
हजुर
अहिले उच्च अदालतको न्यायाधीश रामबहादुर थापाले यो संस्था दर्ता गर्नुभएको रहेछ।
हजुर
उहाँ चाहिँ अब के अरे कानुन पढ्दै, कानुनको विद्यार्थी पढ्दा पढ्दै अब कति ज्ञान भयो, उहाँले चाहिँ सुरु गर्नुभएछ।
हजुर हजुर
अनि सुरु गरेपछि मैले भेटेँ उहाँलाई। त्यस पछाडि उहाँको भाइ तेज विक्रम थापा म भएर चाहिँ त्यो संस्था आबद्ध भएर गयौँ होइन। अहिले चाहिँ अब उहाँ चाहिँ अब उच्च अदालतको मा हुनुहुन्छ, उहाँले छोडिसक्नुभयो, हामीले चलाएर आइरहेका छौँ।
हजुर।
भन्नुको मतलब 17, 18 लगभग 21 वर्ष भयो सहकारी चाहिँ सञ्चालनमा आएको। हामी आबद्ध भएको 18 वर्ष चान्चुन भयो त्यो सहकारीमा।
जस्तो अब तपाईँ सहकारी क्षेत्रमा पनि त्यत्तिकै तपाईँको आबद्ध छ, समाजसेवा पनि त्यसरी नै गरिराख्नु भएको छ, त्यो लगायत तपाईँले मिडिया क्षेत्रमा समेत तपाईँको लगानी छ पछिल्लो समय, जस्तो कृषि टेलिभिजन भयो होइन, साझा टिभी भयो, गोर्खा टिभी,
ओहो हो, छ छ हो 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 हो
तीन तीनवटा टिभीमा लगानी गर्नुभएको छ।
हजुर।
मिडिया क्षेत्रमा चाहिँ तपाईँले के देख्नु भएर लगानी गर्नुभयो?
होइन, यस्तो भयो, यो चाहिँ कस्तो भयो भने हामी कृषि विकास बहुद्देश्य सहकारी संस्था सञ्चालन गरेर आइराखेको मान्छे हामी।
हजुर
अनि अब सहकारी विभाग लगायतले कृषिमा कृषि विकास बहुद्देश्य सहकारी संस्था जसरी उसको के अरे के भन्छ मापदण्ड अनुसार सहकारीमा दर्ता भएको छ, त्यही अनुसार काम गर्नुपर्छ भन्ने कुरा गर्दै जाँदा हामीले कृषि पनि गर्ने भयौँ, गर्दै गयौँ।
हजुर हजुर,
गर्दै जाँदाखेरि कृषिलाई नै एउटा मुख्य ऊ बनाउने केले त हाम्रो आफ्नै सञ्चार माध्यम नै चाहिने रहेछ है भन्ने हिसाबले विभिन्न विज्ञहरूसँग प्रबन्धन गर्नका लागि, हाम्रो उत्पादन प्रबन्धन गर्नलाई लागि हामीले यसो गर्दैछौँ है भनेर मार्केटमा पठाउनका लागि पनि चाहिने रहेछ भन्ने हिसाबले अनि हामीले सरस्वती स्टडी गऱ्यौँ।
त्यसलाई प्रवर्धन गर्नको लागि। हजुर
कृषि क्षेत्रमा विषयगत टेलिभिजन अहिलेसम्म छैन भन्ने कुरा हामीले पायौँ। एसियामा जापानमा एउटा रहेछ, त्यो चाहिँ एसियाकै पहिलो रहेछ।
हजुर,
अनि नेपालको हिस्ट्रीमा चाहिँ कृषि सम्बन्धी विषयगत टेलिभिजन हामीसँग नभएको अवस्थामा नेपालको पहिलो टेलिभिजन कृषि टेलिभिजन, त्यो पनि विषयगत टेलिभिजन, त्यो पनि किसानलाई के अरे प्रमोट गर्ने टेलिभिजन होइन, के अरे बिउ बिजन मलखाद सबै कुरा सबैलाई विज्ञहरूलाई ल्याएर चाहिँ सबैलाई स्टडी गराउने ठाउँ, किसानलाई सिकाउने ठाउँ कसरी बनाउने त भन्ने कुरा, कृषि प्रधान देश भन्ने कुरा हामीले लियौँ।
नभएको अवस्था। हजुर
त्यो लिँदाखेरि अब टेलिभिजन पनि जानुपर्छ है भन्ने कुरा गरियो। तर गर्दै जाँदाखेरि कृषि टेलिभिजन चाहिँ विषयगत टेलिभिजन भयो होइन, न्युज च्यानल परेन।
हजुर, हो,
न्युज च्यानल नभएपछि हामीले गोर्खा टेलिभिजनलाई न्युज च्यानलको रूपमा हामीले ल्यायौँ।
त्यसलाई चाहिँ समाचारमा विशेष फोकस गरेर ल्याउनु भयो।
हजुर हजुर, न्युज 24, एबी न्युज जस्तो, सगरमाथा, माउन्टेन जस्तो, कान्तिपुर जस्तो टेलिभिजन हामीले गोर्खालाई बनायौँ। अब गोर्खा भइसकेपछि पछि गएर हामीले पहाड र तराईको एउटा एक खालको आयो गोर्खे भने जस्तो तरिकाले जाँदाखेरि तराईलाई अलिकति नहोला कि भन्ने पनि लाग्यो। अनि त्यसलाई पनि समेट्ने गरी फेरि साझा ल्याउँ भन्ने हिसाबले मिडियामा हाम्रो प्रवेश यसरी भयो।
अब यसरी मिडियामा प्रवेश भइराख्दाखेरि अब नेपालमा चाहिँ अब अहिले सञ्चार माध्यम अथवा धेरै नै भइसकेका छन्, जस्तो लगानीको कर्ताको हिसाबले अब के कस्तो छ होइन।
हजुर, भइसकेको छ। हजुर
अब तर के छ भन्दाखेरि त्यसमा काम गर्ने जो कामदारहरू छन् टेलिभिजनहरूको क्षेत्रमा, कतिपयले चाहिँ तलब पनि नपाइरहेको अवस्थामा तपाईँहरूले लगानी गरिराख्नु भएको छ।
हजुर हजुर, होइन, यस्तो छ, नेपालको सन्दर्भमा मिडिया, हाम्रो नेपाल भनेको जनसङ्ख्या टोटल्ली अहिले हेर्दैन 2.75 करोड 3 करोड है।
हजुर, हो,
मार्केट सानो छ, उत्पादन थोरै छ। सानो मार्केट भइसकेपछि खपत पनि थोरै हुन्छ होइन।
हजुर,
खपत थोरै भएपछि उत्पादन थोरै हुनु स्वाभाविक कुरा हो। उत्पादन थोरै भएपछि नाफाको रेसियो पनि कम हुन्छ होइन। अनि मिडियामा जाने कुरामा पनि प्रचार प्रसार, अब मिडियाको आम्दानी भनेको विज्ञापन नै हो, विज्ञापन हो।
विज्ञापन हो, हो,
विज्ञापन गर्ने नै मान्छे नभएपछि त त्यो स्वाभाविक कुरा कतिपय धेरै प्रतिस्पर्धी मिडियाहरूले टाइममा स्यालेरी दिन नसक्नु भएको कुरा सही हो, त्यो एकदम हामीले पनि सुनेका छौँ।
हजुर,
तर हाम्रो चाहिँ हकमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने हाम्रो विषयगत टेलिभिजन भएकोले गर्दा के अरे के भन्छ, दुध डेरी खोल्नेले पनि हामीलाई विज्ञापन दिन सक्ने भयो, एउटा सामान्य कुखुरा फार्म गर्नेले पनि हामीसँग विज्ञापन दिन सक्ने भयो, सामान्य फलफुल खेती गर्नेले पनि हामीलाई विज्ञापन दिन सक्ने भयो।
हो, विज्ञापन दिन सक्ने भयो।
त्यो भएकोले गर्दाखेरि हाम्रो टेलिभिजनमा चाहिँ, हाम्रो विषयगत टेलिभिजन भएकोले गर्दा यसको पहुँच पनि नेपाल फेरि सेटेलाइट हो हाम्रो होइन, हिमाल तराई पहाड पूर्व मेची पश्चिम महाकालीसम्मै हाम्रो पहुँच त्यत्तिकै छ।
हजुर हजुर,
अनि त्यो भएकोले गर्दाखेरि हामीलाई चाहिँ अहिलेसम्मको अवस्थामा हामीले कुनै पनि कर्मचारीहरूलाई स्यालेरी दिन नसकेको अवस्था हाम्रो चाहिँ छैन।
अहिलेसम्म छैन।
हामी यस मानेमा चाहिँ हामी लक्की ठान्छौँ हामीलाई।
अब पक्कै पनि तपाईँ विभिन्न क्षेत्रमा आबद्ध हुनुहुन्छ, समाजसेवा पनि त्यत्तिकै आबद्धता तपाईँको छ।
हजुर,
अब यो सँगसँगै अब अरू कुराकानी गर्ने हो भने तपाईँ लायन्स क्लबमा पनि आबद्ध हुनुहुन्छ होइन।
हो हो हो,
लायन्स क्लबमा अहिले तपाईँ आबद्ध रहेर आफ्नो गाउँठाउँलाई अथवा आफ्नो देशलाई के गरिराख्नु भएको छ?
हजुर हजुर। होइन, यस्तो छ, अब लायन्स क्लब भनेको चाहिँ के हो भन्नुहुन्छ भने विश्वको सबैभन्दा ठुलो मानवीय सेवा गर्ने सामाजिक संस्था हो यो है, संस्था हो।
संस्था। हजुर
यसले जति अब हुन त म सरकारलाई दोष दिन्न,
हजुर
लायन्स क्लब इन्टरनेसनलले जति संसारमा भइपरि आउने भवितव्य, जहाँ लायन्स त्यहाँ के अरे जहाँ आवश्यकता त्यहाँ लायन्स भनिन्छ, त्यो ढङ्गले सेवा गर्ने चाहिँ सायद सरकारले पनि यो अहिलेको कोभिड-19मा पनि त्यो सफलता प्राप्त गरिरहेको अवस्था छैन जस्तो लाग्छ मलाई।
हजुर हजुर
लायन्सले त्यति धेरै गरिराखेको छ। नेपालमा लगभग लगभग 35,000 लायन्सहरूले अहोरात्र खटेर नेपालको अहिलेको कोरोना कहरमा पनि सेवा गरिराख्नु भएको छ। त्यो भएकोले गर्दा हामीले मेरो गाउँठाउँलाई भन्दा पनि हामीले लायन्सले आफ्नै गाउँ, आफ्नै टोल, आफ्नै समाज भन्दैन। यसले जहाँ बसेर जस्तो परिस्थिति निर्माण हुन्छ त्यसरी नै यो लायन्स क्लब इन्टरनेसनलले काम गरेको हुन्छ र नेपालमा भएको हाम्रो डिस्ट्रिक्ट 325 B1 पनि त्यसरी नै गरिराखेको र संसारकै 214 राष्ट्रमा पहिलो र एक नम्बर डिस्ट्रिक्ट हाम्रो डिस्ट्रिक्ट 325 B1। अहिले लगभग लगभग हेर्ने हो भने यो कोरोनामा सबैभन्दा बढी सेवा दिने संस्था र हामी परेका छौँ र हामी गरिरहेका छौँ अहिले पनि।
जस्तो लायन्स क्लबको कुरा गर्दाखेरि विश्वमा चाहिँ नेपाल एकदम उत्कृष्ट छ, क्लबहरू बनाउने निर्माण गर्ने क्रममा त्यो कसरी निर्माण सम्भव भयो अथवा उत्कृष्ट हुनमा चाहिँ नेपाली लायन्सहरूको चाहिँ के योगदान रह्यो?
उत्कृष्ट छ। ओ हो हो होइन, यस्तो हो, यो त सबैभन्दा ठुलो कुरा प्रेरित गर्ने कुरा रहेछ।
हजुर
मलाई चाहिँ के लाग्छ भने एउटा हिन्दू धर्म संस्कारमा पनि एउटा के भनिएको हुन्छ भने टोटल कमाइको, तपाईँको कमाइको 10% सामाजिक सेवामा गरिब दुखीका लागि सेवा गर्नुहोस् है भनेर भनिएको हुन्छ।
हजुर
त्यस्तै हामीले नेपालको लायनवादको इतिहासमा चाहिँ हामीले धेरैजसो कतिपय ठाउँमा चाहिँ हामी आफैले यसरी कन्भिन्स गर्छौँ ताकि तपाईँ 50,000 कमाउनुहुन्छ भने है, 50,000 कमाउनुहुन्छ भने 10,000 तपाईँले यो समाज परिवर्तनका लागि, गरिब दुखी नहुनेहरूका लागि, कमाउन सक्नेले कमाउन नसक्नेहरूका लागि खर्च गर्नुपर्छ हामीले भनेर भन्छौँ।
हजुर हजुर
त्यस अर्थमा नेपालमा हामी हो जनसङ्ख्याको हिसाबले सानो देश हौँ। संसारको चाइना र भारत जस्तो देशहरूमा चाहिँ लायन्स मेम्बरहरू वृद्धि नहुने, तर नेपालमा किन हुने भन्दा हामीले प्रोत्साहित गरेर जनचेतना फैलाएर यसलाई चाहिँ कसरी अगाडि जान सकिन्छ, समाजमा लायन्सहरूको के अरे सहभागिता कसरी गराउन सकिन्छ, तपाईँको टोलमा राम्रो बनाउनका लागि तपाईँको पनि जिम्मेवारी हो नि त भन्ने हामी बनाउँछौँ।
हजुर जनचेतना हो।
त्यस आधारमा लायन्स क्लब इन्टरनेसनल नेपालको सानो के अरे जनसङ्ख्या भएको देश भए तापनि सबैभन्दा धेरै मेम्बर बोक्ने र संसारकै ठुलो डिस्ट्रिक्ट हाम्रो 325 B1 नेपालमै रहेको छ।
हजुर, अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ।
हजुर हजुर हजुर
मसँग दुईवटा प्रश्न रहेका छन्, अलिकति महत्त्वपूर्ण प्रश्नहरू छन्, छुट्याउनु नहुने। जस्तो नेपालमा धेरै युवा बेरोजगारहरू हुनुहुन्छ, नेपाली युवाहरू चाहिँ विदेश गइराख्नु भएको छ, तपाईँले यी सम्भावनाहरू खोजिराख्नु भएको छ, भेटाइराख्नु भएको छ, त्यस्ता युवाहरूलाई नेपालमै केही गर्नुपर्छ, गर्न सकिन्छ भन्ने खालको प्रोत्साहन दिनको लागि अथवा उहाँहरूलाई सुझाव तपाईँको के हुन्छ?
हो हजुर होइन, यस्तो छ, नेपालमा चाहिँ कस्तो छ भने हामी गाउँठाउँमा जन्मेछौँ। हाम्रो उद्देश्य चाहिँ के हुन्छ भने जस्तो म भोजपुरमा जन्मेँ, मेरो उद्देश्य चाहिँ धरान विराटनगर जस्तो सहरमा बस्ने मेरो रहर हुन्छ है।
हजुर हो
तर त्यो रहर हुँदाहुँदै कतिपय मान्छेको पुग्दैन। तर त्यो धरान छोडेर म काठमाडौँसम्म आइपुग्न कोसिस गरेँ नि त, होइन।
हजुर हो हो
मेरो भावी सन्तति अब काठमाडौँ मैले ल्याएर पढाएको छु, शिक्षा दीक्षा दिएको छु, मेरो छोराछोरी युरोप अमेरिका ताक्छन् है। तर यहाँ चाहिँ के छ भन्नुहुन्छ भने नेपालको हकमा जसरी हामीले उद्योग व्यवसायलाई आफ्नो ढङ्गले गाउँमा जन्मेर गाउँमा हुर्केर यहाँ आएर केही गर्न हामीले सक्यौँ, उहाँहरूले चाहिँ के हुन्छ भने गाउँदेखि सहर झर्ने, सहरदेखि एकैचोटि विदेशमा, विदेशमा कमाइ हुन्छ भन्ने एउटा लहर छ, त्यो भएर मात्रै हो।
हजुर हो
तर विदेशमा जति मेहनत गरेको हुन्छ त्यो व्यक्तिले, उदाहरणको लागि तपाईँलाई कोरियाको कुराकानी गरौँ।
हजुर
कोरियामा तपाईँ जानुहोस् है, कोरियामा कोही युवा हाम्रो पुग्यो भने उस्तै उस्तै खट्नै सक्दैन उसले, किनभने कोरियन, जापानिज, चाइनिजहरू भनेको मान्छे हो तर इन्जिन जस्तो चलाउँछ उहाँहरूले।
मेसिन जस्तै
पिसाब फेर्न जाँदा 1 मिनट, पानी खान जाँदा 1 मिनट, 3 घन्टामा एकपटक पानी खाने, 3 घन्टामा एकपटक पिसाब फेर्न जाने। ल हेर्नुहोस् है, त्यस्तो उहाँहरूले टाइटली काम गराउनुहुन्छ।
2 घन्टाको बिचमा 10 मिनट ब्रेक दिन्छ।
हाम्रो चाहिँ त्यस्तो छैन। त्यो नभएपछि हामीले अवसर नेपालमा देख्दैनौँ। तर अवसर देख्दैनौँ गाउँबाट। हामी त एउटा कुरा नेपालमा माडवारीहरूले भन्नुहुन्छ है, उहाँहरूलाई म त धेरै सङ्गत गरेको मान्छे छु। नेपालमा हावामा पैसा उडेको छ, तर हामी नेपाली युवाहरू के छ भन्नुहुन्छ भने गाउँदेखि आयो साउदी अरब कतारमा चाहिँ पैसा त्यत्तिकै फलेको छ जत्तिकै गरेर राजस्थानदेखि एउटा लोटा लिएर आउने माडवारी यहाँ अरब कमाएर फर्किन्छ। तर हाम्रो घरखेत सबै कुरा यहाँ छ, त्यो भएको घरखेत साउलाई 2 रुपियाँ 3 रुपियाँ 5 रुपियाँ ब्याजमा लिएर बेचेर सुकुम्बासी बनेर हामी साउदी अरब जस्तो 56 डिग्री तापक्रम भएको ठाउँमा बेल्चा हान्न हामी जान्छौँ।
बेचेर साउलाई दिएर।
त्यो हामीले यहाँ नेपालमा कमाइ नदेखेर हो त्यो। तर यदि उहाँले यहाँ सिप सिक्ने, यहाँ के छ त अवसर भनेर उहाँले खोज्ने हो भने यहाँ जतिको कमाइ कहीँ पनि छैन, कहीँ छैन। जुन कुरा हामीले गरिरहेका छौँ, हामी कृषि के अरे गरिरहेका छौँ, कृषिमा त्यत्तिकै ऊ छ।
हजुर हो,
तपाईँ एउटा म कृषि पनि गर्ने भएकोले गर्दा तपाईँ मान्नुहोस्, अहिले सरकारले कृषिमा अत्यन्तै ठुलो अनुदान पनि दिएको छ, ऋण सहुलियत पनि दिएको छ। जस्तो तपाईँलाई एउटा कुरा म उदाहरण पेश गर्छु। नेपालमा बसेर लगभग लगभग 6 देखि 10 लाख रुपियाँ लगानी हुन्छ, 10 लाखभन्दा माथि जानु पर्दैन।
हजुर
मात्रै नेपालमा लोकल कुखुरा मात्रै पाल्नुहोस् जग्गा भाडामा लिएर है, तपाईँलाई त्यहाँ बस्न पनि हुन्छ।
हजुर,
जस्तो उदाहरणको लागि हामीले एउटा कृषि फार्म गरिरहेका छौँ, त्यहाँ 5 रोपनी जग्गा हामीले वर्षमा 90,000मा लिएका छौँ, 90 वर्षमा।
90,000
त्यहाँ बस्न पनि हुन्छ, त्यहाँ कुखुरा पालन पनि हुन्छ, कृषि अरू तरकारी पनि हुन्छ।
खेती पनि हुन्छ।
अब त्यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने तपाईँ सरसर्ती हेर्नुहोस्, नेपालमा 5,000 मात्रै लोकल कुखुरा पाल्नुभयो भने महिनाको 5 देखि 6 लाख रुपियाँ तपाईँ कमाउनुहुन्छ। 5 देखि 6 लाख रुपियाँ कमाउनुहुन्छ। प्रत्येक महिना 1,000 मात्रै तपाईँ बेच्नुहोस्, बिक्री गर्नुहोस्, 5 महिनामा त्यो कुखुरा बिक्री गर्न लायक हुन्छ, भाले हुन्छ।
हजुर
लोकल मार्केटको, लोकल कुखुराको मार्केट अथाह छ, किनभने ब्रोइलर कुखुरा हामी अप्राकृतिक ढङ्गले 35 दिनमा चाहिँ 2 किलो बनाएर हामी बेच्छौँ, त्यो स्वास्थ्य बनाएर हामी खान्छौँ।
हजुर,
तर सबै एन्टिबायोटिकले गर्दा त्यो बनेको हो। एन्टिबायोटिकले गर्दा तपाईँ हाम्रो स्वास्थ्य पनि खराब भइसकेको छ। तपाईँ हामीलाई उस्तै रोग लाग्यो भने के अरे एन्टिबायोटिकले नसुने भइसकेको छ। त्यो किन भन्दा त्यो त्यस्तो अप्राकृतिक चिज सेवन गर्छौँ, त्यसो भएकोले गर्दा।
हामीले सेवन गरिरहेको
यदि प्राकृतिक कुरा 5 महिनामा लोकल भाले तयार हुन्छ, एउटा भाले 1500 बिक्छ। यदि होलसेलमा तपाईँ पठाउनु भने 750 रुपियाँ किलो पाउनुहुन्छ। 1000 महिनामा बेच्नुभयो भने 5000 कुखुरा पाल्नुहोस्, प्रत्येक महिना 1000 बेच्दै जानुहोस् तपाईँ, 5 महिनालाई 5000 भयो। 1000 बेच्दाखेरि 5 देखि 6 लाख रुपियाँ तपाईँको लागत कटाएर नाफा आउँछ, होइन? ठुलो लगानी त भएन नि।
भने नेपालमा
तर हाम्रो चाहिँ के छ, भएभरको घर खेती बेचेर साउलाई जिम्मा लाएर हामी उहाँ जान्छौँ।
सबै बेचेर
उहाँ जाँदा पनि कमाइ हुन्छ भने ठेगान छैन, ठाउँमा पुगिन्छ भने ग्यारेन्टी छैन, कहीँ छ छैन, दलालले पनि चाहिँ खाइदिन्छ कि खाइदिँदैन त्यो पनि ठेगान छैन, हो छ त छैन।
छैन,
त्यसो भएको हुँदा अस्थिर सम्भावना बोकेर हामी साउदी अरब प्लेनमा जान्छौँ अनि बाकसमा पोको पारेर सपनाहरू सबै बाकसमा पोको पारेर नेपाल फर्किन्छ। अनि त्यो परिवारले न ऋण तिर्न सक्छ, होइन, न आफ्नो जग्गा फिर्ता लिन सक्छ, अनि न आफ्नो मान्छे रहन्छ, अनि मान्छे सडकमा पुग्यो।
न त आफ्नो मान्छे न आफ्नो मान्छे पुग्न सक्छ।
हामीले नजानेर हो। सिप सिकौँ, नेपालमा अथाह सम्भावना छ, म अथाह सम्भावना देख्छु। तपाईँ भन्नुहुन्छ म के अरे हाउसिङ व्यवसाय, जग्गा व्यवसाय पनि गर्छु। त्यो गर्दै गर्दाखेरि हाम्रो कस्तो कहाँनिर आइपुग्यो भन्नुहुन्छ भने 66 67तिर धेरै मान्छे जग्गा व्यवसायी, हाउसिङ व्यवसायीहरू सुसाइड गर्ने अवस्थाहरू सिर्जना भयो, होइन, र कोही पलायन हुने अवस्था पनि भयो।
हजुर हो,
तर मेरै साथीहरू पनि कोही स्पेन पुगेका छन्, कोही युक्रेन पुगेका छन्, कोही रसिया पुगेका छन्, है।
अब
2-4 लाख 5 लाख कमाउने ऊ बहानामा यहाँको टेन्सन यस्तो भयो, हामी बस्न सकेनौँ भन्ने बहानामा उहाँहरू पुग्नु भएको छ। तर मलाई अहिलेको उसमा पनि नेपालमा धेरै पढ्ने डक्टरहरू, इन्जिनियरहरूलाई त होला 5-10 लाख 15 लाख अमेरिका जस्तो रसिया जस्तो देशले किनेर लैजाला।
जालान्। तर अहिलेको अवस्थामा म महिनाको 15 लाख रुपियाँ मलाई दिन्छु कसैले भन्छ र कुनै देशले लान्छ भने म जान्न, किनभने मैले अथाह सम्भावना यहाँ मैले राम्रो तरिकाले गर्ने भने तपाईँलाई प्रश्न गरौँ, मैले 50 देखि 60 हजार लोकल कुखुरा मात्रै पालेँ भने महिनाको 10,000 मात्रै मैले के अरे लोकल कुखुरा बेच्न सकेँ भने महिनाको 60 लाख रुपियाँ यहाँ कमाउँछु मैले।
हजुर,
म किन जान्छु त्यहाँ 15 लाखमा?
त्यति धेरै सम्भावनाहरू यहाँ नेपालमा छन्,
ए यहाँको अथाह सम्भावना। तपाईँ हरेक जडीबुटीमा सम्भावना छ, फलफुलमा सम्भावना छ, दुध दहीमा सम्भावना छ। गाई पालेर दुध बेच्ने मान्छेले कुन चाहिँ व्यक्ति घाटामा खाछ? हामी अहिले पनि 80-85 वटा गाई हामीले पालेका छौँ। तरकारीमा घाटा होला, टाइममा भाउ नपाइएला, गोलभेडामा भाउ नपाइएला, तरकारीको भाउ नपाइएला, बिचौलियाले धेरै खाइदेला, नपाइएला, तर हामीले दुधमा अहिले पनि नाफा गरेका छौँ हामीले। त्यो सम्भावना अथाह छ, तर गर्न सक्नु पर्यो नि त। आफ्नो देशमा चाहिँ काम गर्न चाहँदै नचाहने, अब विदेश गयो भने टोयलेट सोर्न पनि तयार हुने हाम्रो प्रवृत्तिलाई सुधार गर्नुपर्छ।
तयार हुने
नेपालमा जति अरब कमाउने ठाउँ कहीँ पनि छैन। तपाईँ मान्नुहोस्, अमेरिकामा हाम्रा दाजुभाइ धेरै जानुभएको छ, त्यहाँ जे काम लेखिएको छ त्यही काम गएर मात्रै गर्नुपर्छ। तर नेपालमा त्यसो गर्नु पर्दैन। तपाईँले चाहनु भने 10वटा काम एकैचोटि गर्न सक्नुहुन्छ, त्यो सम्भावना छ।
गर्न सकिन्छ। सम्भावनै सम्भावनाको देशमा हामी छौँ।
हो, छौँ।
अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ र मैले एउटा कुरा थाहा पाएको थिएँ, तपाईँ नेपालका त्यस्ता धेरै व्यक्तिहरूमध्ये दोस्रोमा अथवा तेस्रोमा पर्नुहुन्छ भन्ने मैले सुनेको थिएँ।
हजुर हजुर,
गाडी कुदाउनेमा के हो वास्तविकता? हाई स्पिडमा कुदाउनु हुने अथवा कम्पिटिसनमा अथवा कस्तो के हो?
होइन होइन होइन, यस्तो हो। यो चाहिँ के छ भने काम गर्दै जाँदाखेरि अर्थशास्त्रमा भनिएको हुन्छ, एकपछि अर्को इच्छा र चाहना बढ्दै जान्छ अरे के। जस्तो म गाउँदेखि झरेँ, म गाउँदेखि साइकल पनि नदेखेको मान्छे, सहर आइसकेपछि म साइकल चलाउने रहर भयो मलाई, म साइकल किनेँ। मैले साइकल चढ्दै हिँड्दै हिँड्दै गर्दा गर्दै म मोटरसाइकल मलाई रहर लाग्यो, एकपछि अर्को मोटरसाइकल मैले किनेँ। मोटरसाइकल चलाउँदा चलाउँदै मलाई गाडी चलाउने रहर आयो है।
हजुर
गर्दै जाँदाखेरि एकपछि अर्को रहर बढ्दै जाँदा, अर्थशास्त्रको नियम पनि यही हो होइन, बढ्दै जाँदाखेरि मैले गाडी कुदाउने पाएँ। जसरी गाडी म आफूले किनेँ, आफूले चलाएँ, अनि मैले गाडीको टेस्ट गरेँ। गाडी वास्तवमा साधन हो कि के हो त भन्दा म आफूले गाडीलाई चाहिँ साधन भनेर रुचाउँछु। साधन चाहिँ कस्तो हुनुपर्छ भने मलाई हतार छ भने छिट्टो जान पनि सक्नु पर्यो होइन, तर गाडी हतार छैन भने सामान्य तरिकाले जान सक्नु पर्यो।
हजुर, बिस्तारै भए पनि।
त्यही रफ्तार मैले चलाउँदै जाँदा एकपछि अर्को इच्छा र चाहना बढ्दै गयो, चलाउँदै गएँ। गर्दै जाँदाखेरि मैले अब लगभग लगभग 18 वर्ष भयो मैले गाडी चलाउन थालेको, लगभग लगभग मैले 22वटा गाडी चलाएको छु है।
हजुर
त्यो गर्दै जाँदाखेरि मलाई के अनुभव पनि भयो भने गाडी सबैले चलाउँछन्, त उत्कृष्ट गाडी कसरी चलाउने है, सबभन्दा बढी कसरी चलाउने, छिटो कसरी पुर्याउन सकिने र सेफली पनि कसरी जान सकिने, त्यो चाहिँ भन्ने मैले लिएँ।
हजुर, कसरी चलाउन सकिन्छ?
लिँदै जाँदै गर्दाखेरि आज 2 घन्टा पुग्ने 1 घन्टामा पुग्न थालेँ होइन। गर्दै जाँदाखेरि अब म कसरी सेफली चलाउने भन्ने कुरा पनि मैले हेर्दै जाँदाखेरि मैले के अनुभव पाएँ भने जस्तो तपाईँ रत्नपारमा गाडी चलाउँदै हुनुहुन्छ, एक साइड गाडी यताबाट आउँदैछ, मेरो साइड गाडी यता जाँदैछ।
हजुर,
अब मैले साइड मागेर चाहिँ म जबरजस्ती गएँ भने मलाई जसरी डर लाग्छ उताबाट आउनेलाई त उति पनि डर लाग्छ होइन।
डर लाग्छ।
मैले साइड मागेपछि त इमर्जेन्सी होला, उसले साइड दिनुपर्छ, उसले साइड दिन्छ, म फटाफटी जान्छु। म काठमाडौँकै हकमा पनि, काठमाडौँ पनि 70-80 को स्पिडमा गाडी कुदाउँछु म, यही काठमाडौँकै उसमा पनि। अब बाहिरको हिसाबमा त म लगभग लगभग हेर्ने हो भने महेन्द्र हाइवेतिर त 140, 50, 60, 140 मिनिमम हो मेरो, 160 मिनिमम हुन्छ मेरो स्पिड है।
मिनिमम।
मेरो धेरै मान्छेहरूले मसँग कम्पिटिसन गर्नुभएको छ, एकाध मान्छेलाई मात्रै मलाई ओभरटेक गर्नुभएको छ होला, तर मैले कमै मान्छेले मात्रै ओभरटेक गर्न सक्नु भएको छ, के अरे मैले गरे, के अरे उहाँहरूले गर्नुभएको छ, नभए गर्नुभएको छैन। म तपाईँलाई यो नपत्याउन पनि सक्नुहुन्छ तपाईँले। बिपी हाइवे खुलेको थिएन त्यतिखेर,
हजुर
कुलेखानी हुँदै हेटौँडा जाने बाटो खुलेको थियो। म यो 68 सालको कुरा हो। म बल्खुदेखि हिँडेपछि हेटौँडा 2 घन्टामा पुगेँ, 2 घन्टामा पुगेँ।
हजुर,
हेटौँडादेखि म 3.5 घन्टामा दमक पुगेँ।
3 घन्टामा, 3.5 घन्टा
3.5 भनेपछि 5.5 घन्टा मेरो टोटल काठमाडौँदेखि दमक इन गर्दा 5.5 घन्टा भनेपछि म पोखरा अहिले पनि जाँदाखेरि 2.75 घन्टा पुग्छु, 3 घन्टा 2.75 घन्टा पुग्छु अहिले पनि म पोखरा जाँदा।
त्यति छिटो
पोखरा जाँदा भनेपछि 210 किलोमिटर छ भनेपछि। तर सेफली पनि चलाउनु पर्छ। तर यही ढङ्गले मलाई एकपटक मेरो एक्सिडेन्ट पनि पर्यो।
सुरक्षित पनि
एक्सिडेन्ट पर्दा लाहानमा पर्यो, मेरो गाडीले ट्र्याक्टरलाई मैले हाने, ट्र्याक्टरलाई हान्दा 100 के अरे मैले ब्रेक हानेर गाडीको ट्र्याक्टरको पछाडि ठोकिएर ब्रेक हान्दाखेरि माइल मिटर 110मा थियो, 110मा थियो।
110।
भनेपछि के अरे कहिलेकाहीँ यस्तो पनि हुन्छ हुन चाहिँ, तर सेफली चलाउनु सक्दा र मैले चाहिँ आजको मितिसम्म एकपटक एक्सिडेन्ट परेको छ, नभए परेको छैन। म अहिले पनि स्पिडै कुदाउँछु। अहिले मेरो साधन हो, त्यो साधनलाई साधनको रूपमा चलाउनुपर्छ भन्छु अनि म चलाउँछु। काठमाडौँमा पनि 70-80मा चलाउँछु म।
हजुर, एकदम व्यस्त हुनुहुन्छ, व्यस्तको बावजुद पनि हामीलाई समय दिनुभयो।
हजुर हजुर।
एफटिभी हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तमा?
सबै दर्शक महानुभावहरूलाई अरू के भन्नु, अब यो कोरोना कहरमा सबै छौँ, सुरक्षित रहौँ, सुरक्षित बसौँ, मास्क प्रयोग गरौँ, सेनिटाइजर प्रयोग गरौँ, जताभावी नहिँडौँ। हामी के अरे हाम्रो चलन चाहिँ के छ भने घुम्न जाने, डुल्न जाने, पार्टी गर्ने, भोज गर्ने छ। समय सधैँ आउँदैन, जिन्दगी रहे भोलि पनि काम गर्न पाइन्छ, भोलि पनि रमाइलो गर्न पाइएला। यही भन्छु यहाँहरू सबैलाई। मेरो कार्यक्रम हेरिदिनु भयो, के अरे मेरो कार्यक्रम सुनिदिनु भयो, अवसर यहाँहरूले पनि दिनुभयो, एस टेलिभिजनले पनि दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।